नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। तत्कालीन केपी सरकारले गठन गरेको सुकुम्बासी आयोग विघटन भएको छ। आयोग विघटन हुँदा कङ्ग्रेस एमालेका 316 जना कार्यकर्ता बेरोजगार भएका छन्। सुकुम्बासी आयोग बनाएर मात्र 316 झोलेहरू व्यवस्थापन गरेका रहेछन्। यस्ता झोले व्यवस्थापन आयोगहरू अझै कति होलान्? राज्य संयन्त्रको दोहन गरेर बाँचेका झोलेहरूको भागाभाग होला जस्तो छ। दलका इमान्दार कार्यकर्ताहरूप्रति सधैँ सम्मान छ, तर बाघको छालामा स्यालको रजाई देशलाई मान्य हुने छैन। झोलेहरू सकिएकै जाति। वास्तवमा कङ्ग्रेस एमालेहरू गरिब र सुकुम्बासी देशबाट कहिल्यै पनि हटाउन चाहँदैन थिए, किनकि यिनकै नाममा राजनीति गर्नु थियो, टिक्नु थियो गरिबलाई सर्वहारा बनाएर। एमाले जति त सुकुम्बासीमा अरू कसैले राजनीति नै गरेको छैन। अरू त अरू दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेका यत्तिका वर्षसम्म दिन सकेका थिएनन्। अनि उल्टै ठुला कुरा, यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौंको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुम्याउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो आयोग बनेको थियो। त्यसपछि अहिले विघटित आयोगसम्म आइपुग्दा 14 आयोग बनिसकेका थिए, तर 34 वर्षसम्म पनि समस्या समाधान हुन सकेको छैन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्ने गरेका थिए। सुकुम्बासी समस्याको जड भनेकै कङ्ग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कङ्ग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गका लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। कृपया अब भोटका लागि सुकुम्बासीका नाममा राजनीति नगरे हुन्छ। राजधानीभित्रका नदी किनारमा 80% राजनीतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोजे कहिल्यै समस्या समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र त्यो थापाथली चोककै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा तिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशको जनतालाई थाहा छ कि त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाइएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूको मुखै पछि फरक छ। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटार जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योग जग्गा प्रकरण पनि सुकुम्बासी। अब लुटको धन्दा बन्द हुनैपर्छ। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं करोडौं बजेट छुटिन्छ। वास्तविक आवासविहीनहरूको हालत 20औं वर्षदेखि उस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली श्रमिक मजदुर सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्ने भएका थिए। दर्जनौं स्थानमा घर घरेडी जोड्न सफल थिए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिका अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। सुनका लट्ठा भिरी ब्रान्डेड सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुरुक्क 5 तारे होटलमा छिरी दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीको दुश्मन हुन्। कङ्ग्रेस एमाले यसै गरिरहेका थिए। चन्द्रगिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, 5 तारे होटलमा बसेर मार्क्स र लेनिनका कुरा, कोटेश्वर र बालकोटको गगनचुम्बी महलबाट समाजवादको गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा हुन्थ्यो। त्यस्तो देखेर निर्जीव ढुङ्गा समेत लजाइसकेको थियो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिइसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै पनि गर्ने राजनीति थाहा छैन।
जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छाड्छ त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिले पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्थ्यो। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भएका छन्। अझ कति तन्काउने, सुकुम्बासीको नाममा सहरलाई नै कुरूप बनाउने करोडका मालिक हुकुमबासी धेरै जन्मे यहाँ। हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्य कतै घर जग्गा नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति छैन, तर पुर्ख्यौली थलोको जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु सुकुम्बासी माथिको डकैती हुनेछ। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेको कहिले देख्दैनन्। अब पनि यिनै पुराना दलहरूको शासन रहिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ। जसले ढुङ्गा गिटी क्रसर उद्योग सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाएर गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारी मात्र जग्गा धनी रहने 100% पक्का पक्की जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी घट्दैन। कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिब निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्था खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ न गरिबीको अन्त्य हुन्छ। उता सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनीतिक पदाधिकारी र सांसदहरूको सेवा सुविधा खारेज गरेको छ। देशको फोहोर मैला सफा हुँदैछ। स्वकीय सचिव र सल्लाहकार यथार्थमा दलाल र बिचौलिया थिए। यसले राजनीतिक नियुक्तिका नाममा राज्यको ढुकुटीमा हुने अनावश्यक भारलाई कम गर्नेछ। अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा गरिएको यो निर्णयबाट करिब 1 खर्ब 20 अर्ब रुपियाँ बचत हुने अनुमान गरिएको छ। यो निर्णयले खर्च मात्रै होइन, पदमा पुगेका मानिसको अनावश्यक फुर्ती कम गर्न आवश्यक थियो। छोरा छोरी, बुहारी ज्वाइँ, भान्जा भान्जी, साला साली, जेठान सम्धी, नाति नातिना सबका सब सचिवालय सदस्य। यो वंशवाद होइन, वंश लुट थियो। आफन्तलाई स्वकीय सचिव बनाउने भनेको भ्रष्टाचार गर्नकै लागि थियो। मन्त्री र सांसदका स्वकीय सचिव 8 कक्षा पास गरेका हुन्छन्, तर तलब भत्ता ब्याचलर पढ्ने अधिकृत बराबर बुझ्थे। अनि काम बार्गेनिङ, धम्की, डिलिङ, उठौती। उहिलेका वन्डरवर्ल्ड अहिलेका माननीय थिए। सातै प्रदेशमा 74 जना मन्त्री, प्रदेश सभा सदस्यको सङ्ख्या 473 जना। यिनीहरूको स्वकीय सचिव कटौती गर्दा मात्रै 24 करोड 64 लाख बचत। प्रदेश सरकार खारेज गर्दा वर्षमै 24 अर्ब भन्दा बढी बचत हुने रहेछ। यो फजुल खर्च रोक्नेतर्फ समयमै ध्यान पुगोस्। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाह र तत्कालीन प्रधानमन्त्री केपी ओली सहित साइबर सेनाबीच युद्ध अझै जारी छ। अहिलेसम्मको अवस्था हेर्दा युद्धमा एमालेका धेरै सेनाले आफ्नो ज्यान गुमाएर पराजित भइसकेको छ। बालेन सेना विजयी भइसकेका छन्। ओली सेना केही हताहत हुँदै लुक्दै भाग्दै ज्यान जोगाइरहेका छन्। युद्धको बेला धेरैजसो त रुइरहेका पनि भेटिए। केही हारेका छैनौँ है भन्ने आत्मरतिका लागि केही सराप र गाली अस्त्र प्रयोग गरिरहेका छन्। बालेन हिरोको लाइनमा उक्लिँदै गर्दा ओली जिरोको लाइनमा ओह्रालो झर्दैछन्, अब माइनसतिर लाग्दैछन्। एमाले र कङ्ग्रेस एकजुट भएपछि त बालेनलाई काँचै खाइन्छ कि भन्ने यिनका घमण्ड थियो, तर जनता दाहिना भएपछि कसको के लाग्दो रहेछ? बाले सधैँ लेन मिच्नाले बालेन हाबी भएरै छाडे। चिना हराएको मान्छे हरिवंश आचार्य, जग्गा हराएको मान्छे विष्णु पौडेल, कुर्सी हराएको मान्छे ओली बन्न पुगेका छन्।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा आगजनी र तोडफोड गर्यो। यही आन्दोलनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो र 10 दिनसम्म सेनाको शिवपुरी ब्यारेकमा सुरक्षित बसे। असोज 2 गते उनी पहिलो पटक सार्वजनिक रूपमा बाहिरिए। आन्दोलनका क्रममा प्रदर्शनकारीले बालकोट स्थित ओलीको निजी निवासमा आगजनी गरेकाले उनी सिधै त्यहाँ जान सकेनन्। त्यसपछि एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुन्डुमा नेता राजेन्द्र श्रेष्ठको घर भाडामा लिएर ओलीलाई बसोबास गराइदिए। त्यहीँबाट ओलीले पार्टीका नेता तथा कार्यकर्तासँग भेटघाट गरिरहेका छन्। यिनै भेटघाटकै क्रममा उनले सिंहदरबारमा भएको आगजानीबारे टिप्पणी गर्दै त्यसको योजनामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भूमिका रहेको सङ्केत गरे। यद्यपि उनले बालेनको नाम स्पष्ट रूपमा भने लिएनन्।
अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्वहरू जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन त, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ। र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो नहुने कुरा हुँदैन, उज्यालो हुन्छ।
एमाले अध्यक्ष ओलीले बालेनलाई नाम नलिएर आक्षेप लगाए पनि ती अभिव्यक्तिहरू उनीप्रति लक्षित रहेको प्रश्न छ। कारण 16 भदौ 2080मा ट्राफिक प्रहरीले काठमाडौँ महानगरका गाडी रोकेपछि बालेनले सामाजिक सञ्जालमा दिएको आक्रोशपूर्ण अभिव्यक्ति त्यति बेला धम्की दिँदै बालेनले लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद गर चोर सरकार। त्यही अभिव्यक्तिलाई आधार बनाएर ओलीले सिंहदरबारमा भएको आगजनी बालेनकै योजनामा भएको आरोप लगाएका हुन्। तर ओली र बालेन बीचको जुवारी नयाँ भने होइन, पहिलेदेखिको नै हो। यी दुई नेताबीच श्रृङ्खलाबद्ध रूपमा जुवारी चल्दै आएको छ। ओली बालेनको श्रृङ्खलाबद्ध जुवारी बालेनले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएको बेलादेखि नै सुरु भएको हो, जति बेला एमालेका उम्मेद्वार केशव स्थापितले र्यापर केटो आफूसँग भिड्न आएको भन्दै व्यङ्ग्य कसेका थिए। जब बालेनले स्थापितलाई पछाडि पार्दै मेयर जिते, त्यसपछि ओली स्वयं बालेनमाथि आलोचनात्मक रूपमा प्रस्तुत हुन थाले। फोहोर व्यवस्थापन, पार्किङ खुल्ला गर्ने निर्णय, न्यू रोडमा सडकपेटी विस्तार जस्ता विषयमा बालेन र केन्द्र सरकार बीच असहमति देखिए। ओलीले बालेनलाई केटाकेटी भनेर उल्लेख गरेपछि विवाद झन चर्किएको थियो। यस्तै बालेनले धरहरामा पार्किङ खुलाएका कारण ओली असन्तुष्ट भए। झापाको दमकमा ओलीको पहलमा बनेको बिजनेस टावरलाई बालेनले अग्लो घर भन्दै सामाजिक सञ्जालमा कटाक्ष समेत गरेका थिए। चक्रपथ निर्माण ढिलो भएको भन्दै बालेनले एमाले नेता तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई प्रतीकात्मक रूपमा दैनिक एक ट्रक धुलो उपहार पठाउने नै बताएका थिए। त्यसको केही दिनमै उनले सडक विभागको गेटमा ट्रकभरि धुलो फ्याँकिएको भिडियो सार्वजनिक गरे, जसपछि ओलीको आक्रोश झन बढ्यो। न्यू रोडमा सडक पेटी विस्तारको विषयमा एमाले नेता योगेश भट्टराईले संसदबाटै आलोचना गरेका थिए। त्यस्तै एमालेबाट निर्वाचित काठमाडौँका वडाध्यक्ष चिनिकाजी महर्जनले समेत बालेनले अधिकार मिचेको आरोप लगाएका थिए। यसै क्रममा एमाले र कङ्ग्रेस दुवैले बालेनको निर्णय विरुद्ध मोर्चा खडा गरे। ओली र बालेन बीचको अर्को विवादास्पद विषय लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा सम्बन्धी पनि हो। शर्माको घरमा काम गर्ने बालिकालाई यातना दिएको भन्दै महानगरपालिकाले प्रहरीमा जाहेरी दिएको थियो, तर ओली सरकारको दबावमा मुद्दा नचलाइने निर्णय भएपछि बालेन आक्रोशित बनेका थिए। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत नियुक्तिका विषयमा पनि ओली र बालेन बीच गम्भीर मतभेद देखिएको थियो। सार्वजनिक पदमा रहेकाहरूबाट यस्तो स्तरको आरोप प्रत्यारोप हुनु गैर जिम्मेवारपूर्ण व्यवहार मानिन्छ। यी दुवै नेताबीचको टकराव जिम्मेवार राजनीतिज्ञले गर्ने काम नभएको राजनीतिक विश्लेषकहरूले बताउँदै आएका थिए। यस्तो राजनीतिक वातावरणले जनतामा निराशा फैलाउने सम्भावना रहेको भन्दै विश्लेषकहरूले संयमता अपनाउन नेताहरूलाई अहिले सुझाव दिइरहेका छन्। तर यो टकराव तत्काल अन्त्य हुने सम्भावना पनि देखिँदैन, कारण दुई पक्ष बीचको मतभेद केवल नीतिगत नभई व्यक्तिगत स्तरमा पुगिसकेको छ। अब ओली र बालेन बीचको टकराव कहिले र कसरी टुङ्गेला भन्ने चाहिँ आगामी दिनले नै बताउला। अब कुराकानी गरौँ जेनजीको नयाँ अभियानको कुराकानी गरौँ। इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी अभियानले जब नेपालमा पाइला टेक्यो त्यति बेला धेरैले यसलाई सामान्य सामाजिक सञ्जालको ट्रेन्ड मात्र ठाने। तर सामाजिक सञ्जालको एउटा ट्रेन्डले झन्डै 2/3 बहुमतको शक्तिशाली सरकार ढाल्छ भन्ने कसैले सोचेका पनि थिएनन्। नेपो बेबी अभियानमा युवाहरूले नेताका छोराछोरीहरूको विदेशी शिक्षा, महँगा गाडी, ब्रान्डेड कपडा, भव्य पार्टी र विदेश भ्रमणका तस्बिरहरू सङ्कलन गरेर सामाजिक सञ्जालमा सार्वजनिक गर्दै प्रश्न उठाएका थिए। तर यो अभियान केवल सामाजिक सञ्जालमै सीमित रहेन। सामाजिक सञ्जालमा सुरु भएको आक्रोश जब सडकमा पुग्यो त्यसले झन्डै झन्डै 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री केपी ओलीलाई नै ढाल्यो। प्रधानमन्त्री ओली मात्रै होइन, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र जस्ता प्रमुख दलका शीर्ष नेता र मन्त्रीहरूको भागाभाग नै चल्यो। परम्परागत दलहरूका कार्यालय, नेताहरूको निवास, डेरा र सवारी साधन केही पनि जोगिएन। त्यति मात्रै होइन, देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, न्यायको मन्दिरको रूपमा लिइने सर्वोच्च अदालतदेखि संसद भवन, राष्ट्रपति कार्यालय, विशेष अदालत, उच्च अदालत, जिल्ला अदालत, प्रहरी कार्यालय, सरकारी संरचना, सवारी साधनहरू केही बाँकी रहेनन्, बचेनन्। आन्दोलन हिंसा, आगजनी र बर्बरतामा परिणत हुँदा 74 जनाको मृत्यु भयो र निजी क्षेत्रमा मात्रै 80 अर्बभन्दा बढीको क्षति भयो। देशमा यति ठुलो धनजनको क्षति हुँदा पनि पुराना दल र तिनका नेताहरू अझै सुध्रिने छाँटकाट देखाइरहेका छैनन्। नेता तथा कार्यकर्ताले उही पुरानै शैली र प्रवृत्ति दोहोर्याउन थालेका छन्।
धेरैको क्षति भएको छ, नोक्सान भएको छ, राष्ट्रलाई त्यो परेको छ, तर पनि चाडबाड पनि मान्नु पर्ला। हामीले आफूभन्दा सानाहरूलाई, नानी बाबुहरूलाई आशीर्वाद पनि दिनु पर्ला। यो देश हामीले सच्याउने हो, सच्याउनुपर्छ, हामीले राम्रो बनाउनुपर्छ। मानिसहरूको बानी बिग्रिएको छ, सेन्टिमेन्टमा कुद्ने कुरा भएको छ।
राजनीतिक दलका नेता तथा कार्यकर्ताको मति र गति दुवै सुध्रने नदेखिएपछि जेनजी पुस्ताले फेरि एक्सपोज झोले अभियान सुरु गरेका छन्। यो अभियानले विशेष गरी राजनीतिक दलका शीर्ष नेताहरूका नजिकका कार्यकर्ता, छोराछोरी, अवसरवादी व्यक्तिहरूलाई निशाना बनाइरहेको छ। टिकटकमा ह्यासट्याग एक्सपोज झोले सहितको भिडियो र तस्बिरहरूमा नेताहरूसँगको फोटो खिचाउने कार्यकर्ताहरूलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ। यी भिडियो र तस्बिरहरूमा मनी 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 जस्ता गीत र व्यङ्ग्यात्मक क्याप्सन दिएको। यो अभियानले पुराना दलहरूको नेतृत्व र तिनका कार्यकर्ताहरूको अवसरवादी प्रवृत्तिमाथि प्रश्न उठाएको छ। जेनजी पुस्ताको ठूलो आन्दोलन र बलिदानका बावजुद पनि नेता तथा कार्यकर्ताले सुध्रिने कुनै सङ्केत देखाएका छैनन्। पुराना दलका कार्यकर्ताहरूले झोले हुनुमा गर्व छ भन्दै सामाजिक सञ्जालमा फोटो तथा भिडियो पोस्ट गरिरहेका छन्। नेकपा एमाले त केही समय अघि म झोले हो अभियानमै चलाएको थियो। यदि त्यही पुराना पार्टीका त्यही बुढा नेताहरू फेरि राजनीतिमा आए भने नयाँ पुस्ताले फेरि दुःख पाउने भन्दै उनीहरूले झोले एक्सपोज अभियान चलाइरहेका छन्। जेनजी आन्दोलनको मुख्य मागमध्ये नेतृत्वमा पुस्तान्तरण पनि एक थियो। जेनजी आन्दोलनपछि केही दलहरूले नेतृत्व हस्तान्तरणको कुरा उठे पनि हालसम्म त्यसले कुनै ठोस रूप लिन सकेको छैन। दोस्रो र तेस्रो तहका नेताहरू पहिलो र दोस्रो पुस्ताका नेताहरूलाई राजनीतिबाट बिदा लिन आग्रह गरिरहेका छन्, तर त्यो आग्रह कति प्रभावकारी हुन्छ भन्ने अझै स्पष्ट छैन। सामाजिक सञ्जालको प्रभाव र भविष्य नेपोबेबी अभियान तथा जेनजी आन्दोलनले प्रष्ट रूपमा देखाइसकेका छन्। यी अभियानहरूले पुराना राजनीतिक दलहरूलाई सच्चिने कि सकिने भन्ने चेतावनी दिएको छ। पुराना पार्टीका युवा नेतालाई पनि पछिल्लो पुस्ताले विश्वास र भरोसा गर्न सकेको छैन। सामान्य परिवारका सदस्य मात्र होइन, तिनै दलका पदाधिकारीकै छोराछोरी वा नाति नातिनाले समेत उनीहरूलाई पत्याउन छोडेका छन्। सत्ताको राईदाईमा रमाएका पुराना राजनीतिक दलले जनतासँग विच्छेद भएको सम्बन्धलाई जोड्ने र सच्चिने हो भने पहिला 8 देखि 30 वर्ष उमेर समूहका छोराछोरी वा नाति नातिनालाई सुन्नुपर्छ। घरले नपत्याएको नेता, नेतृत्व, योजना, कार्यक्रमलाई जनताका छोराछोरीले पनि पत्याउँदैनन्। यदि अब पनि पुराना दल र नेता सचिएनन् भने उनीहरूको अवस्था झन कमजोर बन्दै जानेछ र नयाँ समूहको उदय हुँदै जानेछ। पुराना दल र तिनका नेता तथा कार्यकर्ताका लागि अहिले नै सुधारको उपयुक्त समय हो। यदि अझै पनि सुध्रिएनन् भने पढाइयो पढाइयो पाठ 16 दुना 8 भन्ने उखान चरितार्थ हुनेछ। अब कुराकानी गरौँ रासपाको समीक्षा बैठकको। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको घेरामा छ। विवादको कारण बनेका छन् सभापति रवि लामिछाने प्रकरण र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको विद्रोह प्रकरण। यी दुवै प्रकरणले रासपा घेराबन्दीमा परेको छ। यस्तो अवस्थामा पार्टीमाथि तमाम प्रश्न उठ्न थालेका छन्। मङ्गलबार यी सबै प्रश्नको जवाफ दिने भन्दै रासपा केन्द्रीय समिति बैठक बस्यो। बिहानैदेखि केन्द्रीय कार्यालय चमतीमा बसेको बैठकमा व्यापक छलफल भएको नेताहरूले ब्रिफिङ गरे, तर ठोस कुरा खास बाहिर भने आएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छोटो समयमा हर्लक्कै बढेको पार्टी हो, तर हुर्काई पुरा नहुँदै हाँगाबिगामा भाँचिएको वृक्ष झैँ बन्न पुगेको छ। लयमा देखिन्छ यो अहिलेको अवस्थामा रासपा 2079 असार 7 मा स्थापना भएर एकाएक नेपाली राजनीतिको वैकल्पिक शक्ति बनेको रासपा यति बेला सङ्कटको डिलमा छ भने भन्ने कुरा विभिन्न कुराहरूले प्रष्टीकरण उनीहरूभित्रको द्वन्द्वले छरपष्ट पारिरहेको छ। पार्टी खराब लयमा पुग्नुको मुख्य कारण बनेको छ यसै पार्टीका जन्मदाता अर्थात् सभापति रवि लामिछाने। सभापति रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान र पार्टीभित्रका विश्वासपात्रको विद्रोहले आम रूपमा रासपा विग्रहको बाटोमा पुगेको चर्चा भइरहेको छ। गत हप्ता सुमना श्रेष्ठले पार्टी नेतृत्व र भूमिकाबारे प्रश्न चिन्ह खडा गरेपछि विवाद छताछुल्ल भएको। यसमा अर्की नेत्री तोसीमा कार्कीले पार्टीको पुनर्गठन र महाधिवेशनको माग घण्टीघरभित्रको कलङ्क छर्लङ्ग देखिन्छ। विशेष गरी भदौ 24 को जेनजी आन्दोलनमा फिल्मी शैलीमा सभापति रवि नक्खु कारागारबाट बाहिरिनु सिङ्गो पार्टीका लागि नै हानिकारक बन्यो। तथापि उनी पुनः कारागार फर्किएपछि प्रश्नको वर्षा भइरहेको छ। यस अवस्थाको समीक्षाका लागि रासपाले मङ्गलबार पार्टी केन्द्रीय कार्यालय चमतीमा केन्द्रीय समितिको बैठक आयोजना गर्यो। बैठकमा 7 प्रदेशमध्ये 5 प्रदेशका सभापतिले पार्टीको तल्लो तहको विचार विमर्शबारे ब्रिफिङ गरेको बताइएको छ। पार्टी बैठकका विषयमा बोल्दै प्रवक्ता मनिष झाले रविको रक्षा गरे भने सुमनाको विद्रोहबारे दुखेसो पोखे।
म यो सफाईको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन, त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै आओस् भन्ने यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु।
यता राजनीतिक वृत्तमा रासपा प्रदेश सभापतिलाई तल्लो तहका नेता कार्यकर्ताले रवि लामिछानेको विकल्प खोज्न सुझाव दिएको चर्चा समेत भइरहेको छ। बैठकमा कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभापतिले जोरदार रूपमा सभापतिको उत्तराधिकारी खोज्न प्रस्ताव गरेको समेत बताइन्छ। तर फेरि बाहिर आएर ब्रिफिङ गर्दा प्रदेश सभापतिहरूले कुरा अन्तै मोडेर प्रस्तुत गरेको देखिन्छ। उनीहरूले हल्लाको पछि नलाग्न कार्यकर्ता पंक्तिलाई सुझाव दिएको भनी सन्देश प्रवाह गर्न खोजिरहेका छन्।
अहिले हामी यहाँ 5 जना छौँ। म साथीहरूलाई यो चिज निर्धक्क साथ हामी भन्छौँ, हामी अहिले सभापतिको नेतृत्वको कुनै पनि वैकल्पिक सोच हामीमा किन्तु परन्तु कुनै पनि चिज लगाएर अहिले हामी यो कल्पना पनि गर्न सक्ने विषय हामीमा होइन।
उहाँको परिवार अथवा पार्टीको कोही शीर्ष नेतृत्वलाई भनिदिनुहोस्, हामी यहाँ सुरक्षा दिन सक्दैनौँ, सुरक्षा चुनौती छ, उहाँलाई चाहिँ यहाँबाट लिएर जानु पर्यो तपाईँहरूले, हामी तपाईँहरूलाई जिम्मा लगाएर लैदिन्छौँ भनिसकेपछि हाम्रो उहाँको वाइफ निकिता पौडेल म्याम उहाँ जान सक्नु भएन बाटोको कारणले गर्दा, उहाँ ट्राभल गर्न त्यो दिन अलि असहजै परिस्थिति थियो। त्यसपछि पार्टीमा जो जो सम्भव हुन्छ, जसलाई जसलाई सम्भव छ, जो जो नजिक हुनुहुन्थ्यो, त्यसै गरी मनिष सर पनि हुनुहुन्छ एकजना, होइन, हरि ढकाल सर हुनुहुन्छ, जो जो नजिक हुनुहुन्थ्यो र जसको जसको त्यहाँ जान सक्ने सम्भव थियो त्यो दिन उहाँहरू गएर चाहिँ उहाँलाई लिएर आएको अवस्था हो। त्यसपछि रह्यो पत्रको कुरा पनि, पत्र फेक हो अथवा पत्र के गरेर लेखिएको हो भन्ने कुरा आयो। त्यो विषयमा अवश्य पनि त्यसमा केही क्वेसन्सहरू छ, केही छ भने राज्यको निकायबाट एउटा गृह मन्त्रालय अन्तर्गतको कारागार व्यवस्थापन विभाग अन्तर्गतको नखु कारागार हो हैन, नखु कारागारको लेटर हेडमा आएको पब्लिस भएको पत्र छ, त्यही भएर त्यसको जवाफदेहिता हाम्रो हुन्छ कि नखु कारागारको हुन्छ त्यो पनि एकचोटि उ गरिदिनु।
रासपा केन्द्रीय समिति बैठक आत्मसमीक्षा सहितको बाटोमा अघि बढ्ने आकलन गरिएको थियो, तर नेताहरूको प्रतिक्रिया र विश्लेषणले रासपा यथास्थितिकै बाटोमा अघि बढ्ने देखिएको छ। 2079 मङ्सिर 4 गतेको चुनाव र त्यसपछि तनहुँ 1 को उपचुनावमा ठूलो दलको राजनीतिक किल्ला भत्काउँदै संसदमा 21 सिट जोड्न सफल रासपा आगामी चुनावमा बहुमत सहितको सत्तारोहणको तयारी गरिरहेको छ। यस्तो अवस्थामा रासपाले पार्टीभित्रको विवाद, ठूला राजनीतिक दलको हस्तक्षेप र सभापति रवि प्रकरणलाई कसरी समाधान गर्छ त्यसले नै रासपाको भावी भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।